हेलो साथीहरु, नमस्कार। तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईहरुले छिटोभन्दा छिटो सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, आजको विषयवस्तु रहेको छ नेपाल प्रहरीको तपाई जवान पोस्टमा अर्थात् कन्स्टेबल अर्थात् प्रहरी जवान जनपद समूहतर्फको मा तपाईहरुलाई यदि जान इच्छुक छ भने त्योभन्दा पहिला तपाईहरुले त्यसको पाठ्यक्रम हेर्न आवश्यकता हुन्छ। यदि तपाई फिजिकल पास हुनुभयो भने त्यो पछि बेरिङ फिजिकल र प्रिमेडिकल पास हुनुभयो भने त्यो पछि तपाईहरुलाई लोकसेवा आयोगले एउटा परीक्षा लिन्छ। त्यो परीक्षामा के के सोधिन्छ भन्ने बारेमा एउटा पाठ्यक्रम रहेको छ। अब कतिपय पुरानो साथीहरू अर्थात् दिइराख्नु भएको साथीहरूलाई त थाहा नै होला, तर नयाँ साथीहरू यदि प्रहरीतिर जागिरी खान्छु भनेर लाग्नु भएको छ भने उहाँहरूको लागि विशेष हुनेछ यो भिडियो, किनकि पहिलो कुरा चाहिँ यो पाठ्यक्रम जान्नुपर्ने हुन्छ। पाठ्यक्रमकै आधारमा तपाईले तयारी गर्नुभयो भने परीक्षामा पास हुन सकिन्छ। त्यसै क्रममा आजको त्यही सन्दर्भमा एउटा भिडियो रहेको छ पाठ्यक्रम सम्बन्धी। कृपया तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्छ त्यही अनुसार तपाईहरुले प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्साल काठमाडौँ भनेको छ। यसमा प्रहरी जवान जनपद पदको पाठ्यक्रम रहेको छ। यसमा के हुन्छ भने परीक्षाको किसिम अब चरण चरणमा हुन्छ। प्रथम चरण, दोस्रो चरण, तेस्रो चरण र चौथो चरण भन्ने हुन्छ। अब यसमा के के हुन्छ भने प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण भन्ने हुन्छ। अब यसमा कुनै पनि नम्बर हुँदैन, यसमा उत्तीर्ण पूर्णाङ्क उत्तीर्ण भन्ने चाहिँ हुँदैन। यसमा नर्मल्ली अब पास र भन्ने हुन्छ, यसमा अङ्क चाहिँ हुँदैन। अब त्यसै गरी त्यसै प्रथम चरणकै अब एउटा शारीरिक तन्दुरुस्ती परीक्षा भन्ने हुन्छ। यसमा तपाईहरुको दौडहरूदेखि लिएर हरेक हुन्छ। यसमा तल छ, अहिले केही बेरमा तपाईहरुले थाहा पाउनुहुन्छ। यसमा 100 हुन्छ भने कम्तीमा पनि 40% अर्थात् 40 नम्बर ल्याएपछि पास हुने यसमा रहेको छ। त्यसै गरी दोस्रो चरण रहेको छ विस्तृत स्वास्थ्य परीक्षण भनेको छ। यसमा पनि कुनै पनि अङ्क हुँदैन र पास फेल मात्र कुरा हुन्छ यसमा। त्यसै गरी तेस्रो चरण लिखित परीक्षा, यो 100 को बनाउँछ। अब जुन अब तपाईहरुले के के पढ्ने भन्ने बारेमा हामी तल हेर्छौँ र अन्तर्वार्ता 20 नम्बरको हुन्छ, यसमा उत्तीर्णाङ्क छैन। त्यसै गरी प्रथम चरणको यसमा रहेको छ, यसमा इभेन्ट्सहरू रहेका छन्। के के छन् भने 300 मिटर दौड, लङ जम्प, हाई जम्प, यसमा सिटअप, पुसअप, चिनअप र यसमा 2 माइल दौड रहेको छ। जम्मा अङ्क 100 रहेको छ भने उत्तीर्णाङ्क 40 रहेको छ। अब यसमा के छ भने दोस्रो चरणमा विस्तृत स्वास्थ्य परीक्षण भनेको छ यसमा। अब त्यसै गरी तेस्रो नम्बरमा रहेको छ लिखित परीक्षा पाठ्यक्रम। अब लिखित परीक्षा हेर्छौँ हामी कुन कुनबाट सोध्छ भनेर। अब नेपाली रचना रहेको छ, अब अङ्ग्रेजीबाट सोध्छ, गणितबाट, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा भनेको छ यसमा। यसैमा आधारित गरेर तपाईहरुले 2 घन्टा हुन्छ प्रश्नहरू गर्न पर्ने हुन्छ। अब यसमा नेपालीबाट के के सोध्छ भनेर नेपाली विषयको हेरौँ हामी, 20 अङ्क सोध्छ योबाट। अब यसमा नेपाली लेखन भनेको छ, यसमा राष्ट्रिय गान हैन, निबन्ध लेखन, निबन्ध लेखनभित्र आधारभूत तह कक्षा 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कुनै दुई शीर्षक भनेको छ। मध्ये एक विषयमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेखन भनेको छ। त्यसै गरी ग नम्बर भनेको चिठी वा निवेदन लेखन भनेको छ, आधारभूत तह कक्षा 6 देखि 8 सम्मका लागि भनेको छ यसमा। अब नेपाली व्याकरण, अब व्याकरणमा हेर्न सक्नुहुन्छ तपाईहरुले। अब सामान्य नेपाली व्याकरण जस्तै नाम, सर्वनाम, करण, अकरण र लिङ्ग परिवर्तन सम्बन्धी सामान्य जानकारी भनेको छ यसमा। त्यसै गरी शब्दार्थ, वाक्यमा प्रयोग, विपरीतार्थ शब्द, शुद्ध लेखन जस्ता नेपाली व्याकरणबाट 10 नम्बरको सोध्छ। यो टोटल 20 नम्बरमा, 20 अङ्कमा। अब 10 योबाट सोध्छ, 10 योबाट सोध्छ भने अब अङ्ग्रेजीमा रहेको छ 15 अङ्क रहेको छ अङ्ग्रेजीमा, जुन चाहिँ basic skill and knowledge in English भनेको छ। यसमा जम्मा जम्मै 15 नम्बर सोध्छ यसबाट। यसमा के सोध्छ भने एउटा translation English to Nepali and Nepali to English, simple sentence अथवा simple present tense with 3 to 5 words भनेको छ यसमा। अब वर्ड मिनिङ हैन, त्यसै गरी वर्ड मिनिङ र matching different words according to their suitable words groups भनेको छ। स्पेलिङ राइटिङ हैन, 2 and 3 digit numbers त्यसै गरी सिङ्गुलर र प्लुरल, सिम्पल वर्ड भनेको छ यसमा। अब यति रहेको छ इङ्ग्लिसको। अब त्यस पछाडि हामी गणिततिर जाउँ। गणितमा पनि 25 नम्बर, 25 अङ्क सोध्छ गणितबाट। यसमा प्रथम खण्डमा के सोध्छ भने जोड ठाडो तेस्रो 3 अङ्कसम्मको भनेको छ। यसमा घटाउ ठाडो तेस्रो 3 अङ्कसम्मको, गुणन 2 अङ्कसम्मको, भाग 2 अङ्कसम्मको भनेको छ। अब ङ नम्बरमा रहेको छ अङ्क र अक्षरमा लेखन 4 अङ्कसम्मको भनेको छ। द्वितीय खण्ड भनेको छ यसमा सरलीकरण, जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको सरल, यो 10 नम्बरमा सोध्छ। खमा रहेको छ गणितीय शाब्दिक समस्या, जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक भनेको छ। अब खण्ड घमा रहेको छ सामान्य ज्ञान सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण 40 अङ्क भनेको छ। सबभन्दा बढी नै यो होला यो, होइन, सबभन्दा बढी योबाट नै सोध्छ 40 अङ्क। यसमा धेरै पनि छ सामान्य ज्ञानमा। अब तपाईँहरूले के के पढ्नुपर्छ भनेर पनि दिएको छ, होइन। अब नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी त्यस अन्तर्गत पनि दिएको छ। त्यसै गरी नेपालको भूगोल सम्बन्धी सामान्य जानकारी त्यसभित्रको पनि दिएको छ हामीलाई के के सोध्ने भनेर, होइन। जस्तो क्षेत्रफल, होइन, सिमाना, भौगोलिक र राजनैतिक सङ्घ प्रदेश र स्थानीय विभाजनदेखि विभिन्न नदीनाला, होइन, संरक्षण, जनावर तथा जडीबुटीहरू लगायतबाट सोध्छ भने अर्को रहेको छ नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी। अब प्रहरी सम्बन्धी विषयमा सामान्य जानकारी हुनु पर्यो, किनकि अब त्यही क्षेत्रमा जब गर्न लागेपछि त्यो क्षेत्रको ज्ञान हुन आवश्यक नै हुन्छ। नेपाल प्रहरीको कार्यालय सम्बन्धी जानकारी हुनु पर्यो। अब नेपाल प्रहरीको पद तथा दर्जानी सम्बन्धी, दर्जा सम्बन्धी, होइन, प्रहरी नियमावलीदेखि लिएर यसमा अनुसूचीहरू, त्यसै गरी महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाक्रमहरू जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानव अधिकार भनेको छ। अब बौद्धिक परीक्षणमा के छ भनेपछि यसमा बौद्धिक परीक्षणमा आइक्यू भन्छ यसलाई, यो 10 नम्बरको सोध्ने गर्छ। यसमा शाब्दिक अनुकरण, समरूपता, वर्गीकरण, कोडिङ, होइन, डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउने, दिशा र दूरी ज्ञान सम्बन्धी परीक्षण भनेको छ। चौथो चरण अन्तर्वार्ता परीक्षा भनेको छ। यसमा अन्तर्वार्तामा अब सोध्ने पनि यसमा छुट्टिदिएको छ। प्रहरी नियमावली संशोधन सहित 2071 को नियम 16 र प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 18 बमोजिम हुने भनेको छ अन्तर्वार्ता परीक्षा। यो पाठ्यक्रम मिति 2076 4 महिना 30 गते पश्चात लागू हुनेछ भनेको छ। अब यति नै रहेको छ लिखित परीक्षाको। यो लिखित परीक्षाको यो त पाठ्यक्रम थियो। अब यसमा तपाईहरुको केही शारीरिक क्रियाकलापहरू सम्बन्धी दिएको छ। यसमा परिशिष्टमा प्रहरी जवान पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार भनेको छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ। यो छुट्टा छुट्टै रहेको छ, पुरुषको लागि र महिलाको लागि भनेर। यसमा कार्यक्रमहरू समय फरक रहेको छ। यसको हामीले अब माथि हेरिसकेका छौँ। यसमा विस्तृत रूपमा दिएकोले मैले त्यति पढेन यसलाई। यसमा नमुना प्रश्नपत्र पनि दिएको छ है, तपाईँले नमुना प्रश्न पनि हेर्न सक्नुहुन्छ। नमुना पनि दिएको छ, यता नमुना पनि दिएको छ। तपाईँले अन्य विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने कृपया नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा गएर सम्पूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। भन्दै आजको विषयवस्तु यति नै रहेको छ साथीहरू। यदि तपाईँले प्रहरी जवान तयारी गर्दै हुनुहुन्छ भने कृपया यो पाठ्यक्रम अनिवार्य रूपमा हेरेर तपाईँहरूले तयारी गर्नुभयो भने नाम निस्कने निश्चित हुन्छ भन्दै आजको विषयवस्तु यति नै रहेको छ। हवस् त, नमस्कार, जय नेपाल।